उहाँहरूप्रति आज हामी बसेर है, हामी सबै खस हौँ, यसमा कुनै दुई भाग छैन, युवा सङ्गठन भन्ने पनि छैन, यो केही भन्ने पनि छैन, हामी खस हौँ। र हामी खसमा जहाँ जहाँ एक प्रकारको मनमा लागिराखेको थियो कि यो प्रोग्राम गर्नु हुँदैन, यो प्रोग्राम गर्नुहुन्छ भन्ने खालको जुन एउटा थियो हाम्रोमा, त्यसलाई पनि मेटाउनको लागि आज हामी खसहरूसँगै बसेर एउटा राम्रो निचोड निकाल्यौँ, जहाँ चाहिँ उहाँहरूको भनाइ थियो कि हामीले उहाँहरूलाई पनि हामीले समेटेर सबैलाई मिलाएर है हामी खस एक हौँ र एकै प्रकारले काम गर्नुपर्छ भन्ने खालको एउटा निचोड निकालेको छौँ। र त्यो
के के थियो अनि के के कुरामा सन्धि भएको छ?
विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर आज हाम्रो खस सङ्गठनको एउटा मिटिङ बसेको थियो र यसमा विशेष गरेर हामीले के थियो भन्दाखेरि यसको सबैभन्दा ठुलो सब्जेक्ट भनेको 26 फेब्रुअरीलाई लिएर हामीले यसमा निर्णय लिएको थियौँ। र विशेष गरेर 26 फेब्रुअरी भन्ने बित्तिकै हाम्रो 30औँ एउटा फाउन्डेसन डे हो र अहिलेसम्म हामीले यस्तो खालको कहिले पनि हामीले भव्य अनि सभ्य रूपमा मनाउने कहिले पनि मौका पाएका थिएनौँ। र यो आज पहिलोपल्ट हामीले यो जुन फाउन्डेसन डे मनाउँदाखेरि आज जति पनि हाम्रो युवा भाइ, दाजुभाइ, दिदीबहिनी, गाउँले आमा बाउ सबैजना उत्साहित छन्। आज पढ्दै गरेका विद्यार्थीहरू पनि, आज कलेजमा पढ्दै गरेका 23-24 वर्ष पुगेका नानीहरूले पनि अहिलेसम्म जातिको यस्तो खालको कुनै हामीले प्रोग्राम भएको देखेको थिएनौँ, तर यसपालि पहिलोपल्ट हुँदैछ। त्यसले गर्दा सबैजनाकोमा एउटा उत्साहित छ। त्यो सँगसँगै बिचमा गएर हामीले जुन यो निर्णय लिएको थियौँ, यो निकै अगाडि दिने निर्णय लिएको थियौँ, बिचमा आएर अचानक एउटा सामसुङ तामाङको भिडियो आएपछि त्यसले यो प्रोग्राम गर्ने कि नगर्ने, यो प्रोग्रामलाई बाइकआउट गर्ने के गर्ने, दुनियाँभरको यो नाना थरीको चलिरहेको थियो। किन भन्दा स्वाभाविक थियो, किनभने कुनै मान्छेले गाली खानु, गाली गलोज खानु, कसैकोबाट अपमान हुनु, कसैबाट त्यस्तो खालको आउँदाखेरि त्यसमा सबैलाई एक प्रकारको उत्पीडन हुन्छ। किनभने अब युवामा पनि आफ्नो जोस हुन्छ र कसैले आफ्नो काम गरेर खाइराखेको बेलामा होइन कसैको गाली खानु भनेको त एकदमै यो सहन नगर्ने हो। त्यसले गर्दा विशेष गरेर हामीले र पनि अब बिचमा गएर एकखेप हामीले गर्न आँटेको प्रोग्राम जुन एउटा ऐतिहासिक प्रोग्राम हो, जहाँ चाहिँ आउने नानीहरूलाई हाम्रो कल्चर आइडेन्टिटीमाथि नै हामीले यसलाई बेस राखेर प्रोग्राम गरिरहेका छौँ। र जस्तो प्रकारले हेऱ्यो भने हामीले विभिन्न अहिलेसम्म खानपानदेखि लिएर आफ्नो कल्चरलाई नै हामीले फोकस गरेर आउने जेनेरेसनले पनि यो कुराहरूप्रति सिक्नुपर्छ, यो कुराहरू जान्नुपर्छ भन्ने प्रति लिएर चाहिँ हामीले यो 26 फेब्रुअरीलाई चाहिँ हामीले इम्पोर्टेन्स दिएर एउटा स्थापना दिवस, 30औँ स्थापना दिवस भनेर हामीले यसलाई मनाएका छौँ। आज हो हाम्रो युवाहरूमा एकदमै ठुलो आक्रोश छ, उहाँहरूमाथि एउटा एक प्रकारको फिल भइराखेको छ र उहाँहरूप्रति आज हामी बसेर है हामी सबै खस हौँ, यसमा कुनै दुई भाग छैन, युवा सङ्गठन भन्ने पनि छैन, यो केही भन्ने पनि छैन, हामी खस हौँ। र हामी खसमा जहाँ जहाँ एक प्रकारको मनमा लागिराखेको थियो कि यो प्रोग्राम गर्नु हुँदैन, यो प्रोग्राम गर्नुहुन्छ भन्ने खालको जुन एउटा थियो हाम्रोमा, त्यसलाई पनि मेटाउनको लागि आज हामी खसहरूसँगै बसेर एउटा राम्रो निचोड निकाल्यौँ, जहाँ चाहिँ उहाँहरूको भनाइ थियो कि हामीले उहाँहरूलाई पनि हामीले समेटेर सबैलाई मिलाएर है हामी खस एक हौँ र एकै प्रकारले काम गर्नुपर्छ भन्ने खालको एउटा निचोड निकालेको छौँ। र त्यसमा गएर पनि आज हाम्रो एउटा अन्तिममा हाम्रो के फैसला भएको छ भन्दाखेरि यदि 26 फेब्रुअरीसम्म पनि पुलिस प्रशासनले उसलाई पक्रेर ल्याउन सक्दैन भने 26 तारिकको बादमा फेरि म यसरी नै आएर प्रेस कन्फरेन्स गरेर तपाईँलाई भन्नेछु कि हामी सिक्किमभरि एउटा शान्ति जुलुस निकाल्नेछौँ है। र सिक्किमभरि नै एउटा शान्ति जुलुस निकालेर हामी सिक्किमेलाई कुनै पनि सिक्किमेमाथि हामी भोटे लाप्चे नेपाली एउटा नङ र मासु जस्तो भएर बस्ने जाति हो र यो जातिमाथि कसैले पनि औँला नउठाओस् भन्ने हिसाबले नै हामी सम्पूर्ण सिक्किमेलीलाई हामी त्यस दिन निम्तो दिन चाहन्छौँ। हामी भेन्यू भन्छौँ कहाँ हामी त्यो शान्ति जुलुस निकाल्नुपर्ने, त्यो सबै कुराहरू हामी भेन्यू दिन्छौँ। र विशेष गरेर आज विभिन्न गान्तोक, नाम्ची र विभिन्न ठाउँबाट हाम्रो पढे लेखेका युवा भाइहरू अनि अग्रजहरू उहाँ आइदिनु भयो, उहाँहरूसँग भेटघाट भयो, राम्रो मिटिङ भएको छ। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि आज हाम्रो सिक्किममै पनि हाम्रो खसभित्र पनि जानुपर्ने हो कि नजानुपर्ने भन्ने एउटा मान्छेकोमा जुन थियो त्यो कुरा पनि आज समाप्त भएको छ। र म सम्पूर्णलाई यही आह्वान गर्न चाहन्छु, 26 फेब्रुअरीमा हामीले हाम्रो स्थापना दिवस, हाम्रो कल्चर, हाम्रो आइडेन्टिटीलाई लिएर हामीले एउटा भव्य सभ्य रूपमा मनाउन गइरहेका छौँ। त्यसर्थ जति पनि आज हाम्रो यङ भाइहरू, हाम्रो एडभोकेटहरू अनि अग्रजहरू आइदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूकोबाट के के डिमान्ड थियो र त्यसको अन्तिममा सहमति सबै कुरामा भयो?
सहमति भनेको हाम्रो यही हो, यदि 26 तारिकसम्म यदि उहाँ हाम्रो सामसोङ तामाङ एरेस्ट भएन भने शान्तिपूर्ण जुलुस निकाल्ने भन्ने हामी बिचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौता होइन, त्यो गर्नुपर्ने छ, हामीले त्यो गर्ने नै हो हामी। र बिचमा हाम्रो एउटा बात भएको छ उहाँहरूसँग, हामी जुन प्रकारले गर्छौँ त्यसमा केही दुई मत छैन भन्न म चाहन्छु।
अस्ति पश्चिम सिक्किममा तपाईँहरूको मिटिङ अनुसार चाहिँ यो आगामी 26 तारिक हुने चाहिँ 27औँ स्थापना दिवस भनेर तपाईँहरूले भन्नुभएको थियो र अहिले फेरि 30औँ स्थापना दिवस भएछ, कन्फ्युजन आयो।
एक्ज्याक्टली यसमा के भयो भन्दाखेरि त्यो क्यालकुलेसनमा तलमाथि मात्रै भएको थियो। त्यो 2700 त्यो टाइममा कसैले भन्यो होला, कसैले 3200 पनि भने। एक्ज्याक्टली हाम्रो के भएको थियो भन्दाखेरि हाम्रो संस्था चाहिँ 1994मा चाहिँ बसेको थियो है, स्टार्ट भएको थियो। हाम्रो संस्था चाहिँ 1994देखि सुरु भएको थियो र त्यसले गर्दा 3200 भेट्दै थियो। फेरि हाम्रो त्यसको जुन छ लिखित डकुमेन्ट्स नभएको कारणले गर्दाखेरि चाहिँ जुन हामीले रेजिस्ट्रेसन सर्टिफिकेटमा चाहिँ 1996 छ, त्यसले गर्दा चाहिँ हामी 1996लाई नै हामीले चाहिँ पारित गरेर 30औँ भनेर चाहिँ हामीले यो 30औँ स्थापना दिवस मनाउन चाहिँ गइरहेको छौँ।
उहाँहरूले त्योभन्दा अगाडि, फाउन्डेसन डेभन्दा अगाडि एउटा पिसफुल सिटिङ पनि बस्छौँ कहीँनिर, जहाँनिर न्यायसङ्गत रूपले कानुनबाट पर्मिसनै लिएर उहाँहरू बस्छु पनि भन्नुहुँदैछ युवाहरूले होइन। के भन्न चाहनुहुन्छ, सङ्गठनको अगाडि के छ पिसफुल सिटिङ जो बस्छु भन्नुहुँदैछ उहाँहरू?
हामी के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, यो खस बहुसङ्ख्यक जाति हो, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र विशेष गरेर म के भन्न चाहन्छु भन्दा 26 फेब्रुअरीभन्दा अगाडि कुनै त्यस्तो खालको अनहोनी घटनाहरू केही नघटोस् होइन, कसैले यसमाथि राजनीतिको प्लेटफर्म नगरिदियोस्, किनभने यो संस्थाले गरेको काम हो है। सामसोङ तामाङ पक्कै पनि एक दिन एक दिन एरेस्ट हुन्छै हुन्छ। यदि एरेस्ट हुन सकेन भने हामीले भनेको छौँ पिस र्याली सिक्किमभरि नै निकाल्नेछौँ। म तपाईँहरूको अगाडि आएर प्रेस कन्फरेन्स यसरी नै गर्नेछु र कसैले कसैलाई पनि यो जुन अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ छ, हामी एक हौँ। हामीले यतिसम्म गर्दैछौँ कि अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई चाहिँ हामी खालि खस सङ्गठन मात्रै भनेर पनि हामी यसलाई सरकारमा मार्फत हामीले एउटा निवेदन दिइसकेको छौँ। हामी चाहिँ के हुन चाहन्छौँ भन्दाखेरि क्षेत्री र बाहुन मात्रै बाहुन भनेर होइन, हामी चाहिँ खस भएर सिक्किमेली भएर बाँच्न चाहन्छौँ। Thank you.
सुन्नुहोस् न, तपाईँ सङ्गठनको अध्यक्ष हुनुहुन्छ है, अहिले जुन चाहिँ यो स्यामसङ तामाङ विरुद्ध जुन कारवाही अथवा जुन पुलिसले आफ्नो खोजबिन गर्दैछ, यसको लेटेस्ट अपडेट के छ? तपाईँहरूसँग अन्तर्क्रिया हुँदैछ कि छैन पुलिस?
मेरो प्रत्येक दिन उहाँहरूसँग अन्तर्क्रिया भइराखेको छ। जसरी 3 तारिक हाम्रो एफआइआर लन्च भयो, त्यसको बादमा उहाँहरूको कतिवटा प्रोसिडर थियो, उहाँहरूले जस्ट बताएअनुसार पहिलो प्रेस कन्फरेन्समा पनि तपाईँलाई बताइसकेको थिएँ। त्यसको बादमा आज आएर बार बार हामीले सोचिरहेको छौँ, जुन दिन एरेस्ट वारेन्ट निस्क्यो, एरेस्ट वारेन्ट निस्केदेखि उहाँहरूको बिचमा दिल्ली छ भन्ने पहिला उहाँहरूले एउटा शङ्का गर्नुभएको थियो, तर उहाँ गएर दिल्लीमा गएर खोज्दा पनि उहाँहरूले भेट्न सक्नु भएको छैन। र हालैमा आएर उहाँहरूको दुईवटा टिम सिलगढीमा छ र एउटा टिम नेपाल पसेको छ। र उहाँहरूले हामी प्रत्येक इभिनिङमा एभ्री डे म उहाँहरूसँग बातचित गर्दैछु र उहाँहरूको कस्तो प्रकारको छ, के गर्नुहुँदैछ, उहाँहरूको कानुन प्रक्रिया कहाँ पुग्यो भनेर चाहिँ प्रत्येक दिनमा एसपी, हाम्रो गान्तोक एसपी तेन्जिङ लोडे साहब हुनुहुन्छ, उहाँसँग मेरो कन्टिन्यू वार्ता भइरहेको छ।